नमस्कार साथीहरु, आज म तपाईहरुलाई आफ्नै बारीमा फुलेको तितेलाई छिटो अनि मिठो तरिकाले पकाउन गइरहेको छु। यसलाई पकाउने आवश्यक सामग्रीहरू म तपाईहरुलाई देखाउने नै छु। यसलाई चाहिँ हाम्रो भाषामा ओपमिलाङ नामले पनि चिन्छौँ। यसको फूल यसरी तयारी गरिसकेका छौँ। अब म यसलाई पकाउन सुरु गरेँ है त। यो चाहिँ तिते बनाउनुको लागि चाहिने सामग्रीहरू, यहाँ चाहिँ थोरै जिरा छ, अनि यहाँ ज्वानो, एक दुईवटा ल्वाङ, एउटा सुकमेल छ, यहाँ थोरै खोर्सानीको धुलो, बेसार, नुन, अनि यो अघि हामीले पखालेर तयारी गरेको तितेको फुल, अनि यहाँ चाहिँ लसुन, प्याज, टमाटर, धनियाँ छ, अनि यति थोरै खाना राख्ने। अब म यसलाई पकाउँछु। कराई तातिसकेको छ। अब यसमा थोरै तेल राख्ने अनि लसुनको पत्ता राख्ने, कुटेर राख्ने लसुनको पत्ता, जिरा, चाहिँ यो अघि तयारी गरेको यो तिते राख्ने। यसरी तितेको फुल यसलाई एकछिन भुट्ने, यसरी यो तितेको फुल यसरी भुट्ने, यसरी भुट्ने। आगो एकदमै ठुलो भयो, म चाहिँ चिल्लोमा पकाइरहेको छु। अलिकति मैले चाहिँ चिल्लो अलिक कमै राखेको छु, तपाईँहरूलाई कस्तो मनपर्छ त्यो गर्ने होइन। अनि यसमा चाहिँ मैले चाहिँ यहाँ खोर्सानीको धुलो, नुन यसरी पकाउने। म चाहिँ चिल्लो कमै राखेको छु, तपाईँहरूले चिल्लो आफूलाई जति मनपर्छ त्यति राखेर पकाउने। अब यसमा चाहिँ तितो भइसकेपछि अब यसमा चाहिँ खाना राख्ने, पकाएको खाना अनि मुछेर तयारी गरेर राखेको छु। अब यसरी खाना मिक्स गर्ने होइन। मैले चिल्लो एकदमै कम राखेको छु। यसमा थोरै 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 पानी राखेर त्यसलाई चाहिँ पकाउने है त। तपाईँहरू कसरी पकाउन सक्नु, तिते पकाउने नयाँ तरिका छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ यसरी पकाउँछु। अब यसलाई छोपेर पानी थोरै थोरै राख्दै एकछिन पकाउने, त्यस पछाडि रेडी हुन्छ। यो चाहिँ पाकेर तयारी भइसकेको छ हाम्रो तिते चाहिँ। अब यसलाई पस्केर हामीले खानासँग अथवा तरकारीको रूपमा पनि खान सकिन्छ। तपाईँहरू पनि यसरी नै। अब यो तिते चाहिँ तयारी भइसकेको छ। यसलाई चाहिँ यसरी गरेर खान सकिन्छ। एकदमै टेस्टी अनि एकदमै।
तपाईहरु पनि यस्तै हाम्रो अर्गानिक खानाहरू पकाएर खानुहोला, स्वस्थ रहनुहोला। फेरि भेटौँला है त।